माछी पर्यो जालैमा। यिनले घर जग्गा कहाँ किनेका छन्? 50 करोड कहाँबाट आयो? मिस्टर रमेश खरेलले जवाफ दिनुपर्छ कि पर्दैन? श्रीमतीलाई, सालोलाई, जेठानलाई, ज्वाइँलाई, गर्लफ्रेन्डलाई सुराकी बनाएर पैसा लिन मिल्छ? यो भ्रष्टाचारै हो। 29 करोड चाहिँ कम्तीमा पनि छ भनेको थियो। तिनलाई कारवाही गर्ने र त्यो रकम राज्यको ढोकुटीमा ल्याउनुपर्छ भन्ने मेरो माग रहेको छ। अब यिनको एक दुई ठाउँबाट मलाई सूचना आउँदैछ।
ए अँ
यिनले दाङ बस्दाखेरि, सुर्खेत बस्दाखेरि, नेपालगञ्ज बस्दाखेरि युवराज सफलको टार्गेट लिस्टमा छन्। रमेश खरेल जो आफूलाई सुशासनको पक्षपाती, भ्रष्टाचार विरोधी अभियन्ता हुँ, म सुशासन कायम गर्ने मान्छे हो भन्छन्।
हजुर हो, अभियानका हो, त्यही भनेर उहाँले कुलमान विरुद्ध उजुरी गर्नुभयो।
तर त्यही ठिक छ, त्यही व्यक्तिले खुलेआम मैले मेरो श्रीमतीको नाममा 20-25 लाख चाहिँ सुराकी खर्च खाएँ, कमिसन मैले खाएँ, खाएको हो, हाने हो मैले।
हो, ए आफैले बोल्नु भएको छ है? हो, ए
गोकुल बास्कोटाको शब्द साब्द लिने हो भने मैले काठमाडौँमा पनि हाने हो सुराकी खर्च, पेन्सन होइन, सुराकी खर्चमा कमिसन मैले हानेकै हुँ, उता तराईतिर बस्दा पनि हानेकै हुँ, मैले हानेकै हो, कमिसन लाखौँ लाख खाइदिएकै हो भनेर चाहिँ उहाँले गर्वका साथ मिल्या भए छोराको नाममा पनि खान्थ्यो भन्ने जस्तो कुरा गर्नुभयो।
अँ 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 अनि
त्यो चाहिँ तपाईँको भ्रष्टाचारजन्य कुरा भएको हुनाले त्यसलाई मैले भ्रष्टाचारजन्य कुरामा समावेश गरेर त्यस्ता दोषीहरूलाई कारवाही गर्नको लागि चाहिँ मैले चाहिँ उजुरी हालेको।
मान्छे उनी के अब छानबिनको दायरामा आउने भयो होइन अब?
आइसके जब उजुरी पर्यो तब छानबिन दायरामा आइसकेका छन्।
हो हो हो।
यसमा कोही माइकेलालले बचाउनेवाला छैन।
के छ अब जस्तो सार्वजनिक टेलिभिजन मार्फत उनले चाहिँ मेरो 50 करोडको सम्पत्ति छ भनिराख्दाखेरि अब उनको सम्पत्तिको स्रोत खुलेन भने सम्पत्ति नै जफत हुने त्यो परिस्थिति बन्न सक्छ?
सम्पत्ति शुद्धिकरणको मुद्दा त हालिएको छैन, मैले हालेको छैन।
हो
तथापि यिनले मेरो 50 करोडको प्रोपर्टी छ भनेका छन्।
हो
यिनी इन्सपेक्टरमा प्रवेश गर्दा यिनको सम्पत्ति कति थियो, यिनको स्यालेरी कति हो, यिनले घर जग्गा कहाँ किनेका छन्, 50 करोड कहाँबाट आयो?
हो हो
मिस्टर रमेश खरेलले जवाफ दिनुपर्छ कि पर्दैन? अरूको नैतिकताको कुरा सोध्ने, अरूको सुशासनको पाठ पढाउनेले आफूले सुशासनमा बस्नुपर्छ कि पर्दैन? आफूले भ्रष्टाचारको विरुद्ध चाहिँ तपाईँको काम गर्ने भएपछि आफू पनि भ्रष्टाचारमा संलग्न हुने यो तरिका हुन्छ? कुन तरिका हो यो? एउटा कुरा के छ भने यो तपाईँको जुन तपाईँको कमिसन लिने विषयमा चाहिँ के छ भने सुराकी खर्च व्यवस्थापन सम्बन्धी एउटा चाहिँ वितरण सम्बन्धी कार्यविधि बनेको छ।
हो
जो व्यक्तिले सुराकी पत्ता लाउँछ, सुराक ल्याउँछ, सूचना ल्याउँछ, त्यसलाई भोलि सेक्युरिटीदेखि लिएर हर प्रब्लम हुन्छ, त्यसको तपाईँको भोलि मुद्दा पर्न सक्छ, दुनियाँ हुन आक्रमण गर्न सक्छ, मार्न सक्छ।
हो, गोप्य सूचना दिन्छ। हो हो हो
त्यसलाई संरक्षण गर्न निश्चित बजेटको व्यवस्था गरे पुरस्कार, प्रोत्साहन रकम, कानुन व्यवस्था छ।
हो, त्यो त कानुनी व्यवस्थै छ सुरागीको।
तर श्रीमतीलाई, सालोलाई, जेठानलाई, ज्वाइँलाई, गर्लफ्रेन्डलाई सुराकी बनाएर पैसा लिन मिल्छ?
त्यो त कानुन विपरीत भयो होइन?
कानुन विपरीत छ। त्यसको विरुद्धमा युवराज सफलले तपाईँको चाहिँ अब उजुरी दर्ता गरायो। तपाईँले एउटा कुरामा के ध्यान आकर्षण गर्न चाहन्छु भने 2070 सालमा तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको संसदीय समितिले पनि लेखा समिति, सार्वजनिक लेखा समितिले के गर्यो भन्दाखेरि चाहिँ यो अनियमितै हो, यो भ्रष्टाचारै हो, यो कारवाही गर्नुपर्छ।
हो, सार्वजनिक लेखा समिति।
29 करोड चाहिँ कम्तीमा पनि छ भनेको थियो। मैले रमेश खरेललाई मात्रै जोडेको छैन हो, टोटल्ली त्यतिखेरसम्मको सानो डाटा अर्बौँ, मेरो अनुमानमा अर्बौँ रुपियाँ चाहिँ अनियमितता भएको छ।
ए सुराकी खर्चबाट 29 करोड खर्च भएको कुरा आएको थियो होइन? हो हो।
र यो तपाईँको चाहिँ राज्यको ढोकुटीमा ल्याउनको लागि सुराकी खर्च लिनेहरूको डिटेल्स, कतिको रकम लिए, यो विवरण लिएर तिनलाई कारवाही गर्ने र त्यो रकम राज्यको ढोकुटीमा ल्याउनुपर्छ भन्ने मेरो माग रहेको छ।
मान्छे जस्तो सफलजी तपाईँले चाहिँ ठ्याक्कै अब श्रीमतीलाई नै सुराकी भनिराख्दाखेरि तपाईँले अघि कुरा उल्लेख गर्नु, सुराकी भन्ने साथ त गोप्य रूप पहिचान गोप्य राख्नुपर्ने, भोलि अब त्यो सुरक्षाको थ्रेट हुन्छ भनिराख्दाखेरि तपाईँले चाहिँ नक्कली भनेर भन्नुभएको छ भने चाहिँ श्रीमतीलाई नै नक्कली त्यो सुराकी खडा गरेर चाहिँ उहाँले चाहिँ आर्थिक रूपमा फाइदा लिनुभएको जस्तो देखिया हो या?
हो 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 जस्तो मानौ म छु होइन, मेरो दाइ भाइ होला होइन, मैले मेरो भाइले मलाई सुराकी गर्यो, मलाई सुराकी गर्यो भनेर तपाईँको चाहिँ सुराकीमा सहयोग गर्यो भनेर पैसा चाहिँ तपाईँको मेरो भाइले पैसा ल्यो सुराकी खर्चको नाममा, कुरो बुझ्नुभयो?
हो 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 हो,
मेरो भाइको नाम राखेर मैले पैसा खाएँ भने त्यो नक्कली भयो नि त, सुराकी नै भएन नि, कानुन विपरीत छ।
त्यो ए त्यो कानुन विपरीत काम भयो। काम अरूले गर्ने, काम गर्ने कालो, अब के गर्ने के भने जस्तो भयो।
हजुर, यो भ्रष्टाचार जन्ने कसुर हो, यसको अनुसन्धान हुनुपर्छ। रमेश खरेल जस्ता अन्तर्राष्ट्रिय ठगलाई कारवाही गर्नुपर्छ। यिनी आफू अनियमितता गर्ने। अब यिनको एक दुई ठाउँबाट मलाई सूचना आउँदैछ, यिनले दाङ बस्दाखेरि, सुर्खेत बस्दाखेरि, नेपालगञ्ज बस्दाखेरि विभिन्न ठाउँमा बस्दाखेरि कहाँ कहाँ के के गरेँ, मलाई देशभरिबाट फोन आएको छ, ए हाम्रो जिल्लामा यस्तो चाहिँ वितण्डा गरेको थियो नि त, यतिको लाख खाथे, यसरी पैसा कमाथे भनेर देशभरिबाट अहिले मलाई म्यासेज आउने क्रम चलेको छ।
ए अँ हो, भिडियोहरूमा त्यो प्रतिक्रिया आइरहेको छ होइन?
मलाई स्वयं व्यक्तिगत रूपमा पनि फोन गरेर मलाई बधाई दिएका छन्, यसको त काला करतुत तपाईँले ल्याउनु भयो नि सफल सर, यो मान्छे यस्तो भने कमेन्टमा पनि लेखेका छन्।
ए ए हो, तपाईँको त सामाजिक सञ्जालमा अहिले हाई भइराखेको छ, प्रशंसा पाइराख्नु भएको छ, कसरी यो निर्णयमा पुग्नुभयो, सोचमा पुग्नुभयो भन्ने पनि जनताले त्यो ढङ्गको उत्सुकता जनाइराखेका छन्। तपाईँको आफ्नै मुखबाट भनिदिनुहोस्, कसरी तपाईँ त्यो रमेश खरेल विरुद्ध उजुरी गर्ने सोचमा पुग्नुभयो भनिदिनुहोस्।
होइन, खासमा चाहिँ अब उहाँले कुलमान घिसिङलाई मुद्दा हाल्नुभयो होइन, फेरि कुलमान घिसिङलाई मुद्दा हालेकै आधारमा युवराज सफलले हाल्यो भन्ने चाहिँ होइन।
ए हो, त्यो प्रतिशोध साध्य त होइन, होइन?
किन साध्ने भने नेपालको संविधानले जुनसुकै नागरिकलाई, जुनसुकै व्यक्तिलाई उजुरी हाल्न, मुद्दा हाल्न, मामिला गर्न संविधानले छुट दिएको छ।
हो हो,
त्यो अधिकार रमेश खरेलजीले प्रयोग गर्नुभयो।
तथ्य र प्रमाणका आधारमा छुट छ होइन?
त्यो छुट छ, उहाँले हाल्नुभयो, अनुसन्धान होला, दोषी देखे कारवाही होला कुलमानलाई, निर्दोष देखे खरेललाई कारवाही होला होइन।
हो हो
तर त्यो भन्दैमा युवराज सफलले पनि जसरी रमेश खरेलले त्यो धारा प्रयोग गरे, त्यो धारा मैले पनि प्रयोग गरेर उहाँको मैले उजुरी हालेँ।
हो, त्यही धारा टेकेर तपाईँले पनि उजुरी गर्नु।
उहाँले, मैले अरू आरोप लगाएको छैन, मैले 20-25 लाख त मेरो श्रीमतीको नाममा खाएकै हो, अझै खान्थेँ म।
ए खुलम खुला हाकाकी भन्नुभएको छ होइन, सार्वजनिक टेलिभिजन।
हो, उहाँले भनेको हुनाले र कमिसन भन्ने शब्द युज गर्नुभएको छ उहाँले।
हो
उहाँले कमिसनको ठाउँमा प्रोत्साहन रकम भने भए, पुरस्कार पाएको भने भए मैले गर्दैन थिएँ होला।
हो, ए
कमिसन खाएको भनेपछि कमिसन खोरको म क पनि सुन्न चाहन्न।
हो,
युवराज सफलले आज सरकारी कार्यालयमा जाँदाखेरि एक कप चिया खाँदैन, सोध्नुहोस् त्यहाँ किमतलाई, जबरजस्ती खुवाउन खोज्छन्, मान गरेर सम्मान गरेर हो।
स्वार्थ अनुसार फेरि काम गर्नु पर्ला नि त होइन, त्यो गर्दाखेरि।
तर म राज्यको नाममा एक कप चिया खाएको छैन आजसम्म, मैले पानी चाहिँ खान्छु म। कमिसनको क पनि म सुन्न चाहन्न।
हो,
त्यस्तो कमिसन 20 लाख खाएँ भन्ने मान्छेले लाखौँ त खायो पक्कै, करोड त खायो, अरब त खायो होला, हो खायो हो।
ए अलिकति मात्रै सत्यता बोले हुन्न, उनले भित्रभित्रै ठुलै।
रमेश खरेल भन्ने मान्छे तपाईँको चाहिँ यस्तो मान्छे हो कि बाहिर आदर्श वा भन्ने टाइपको, भित्रभित्र गए गुज्रेको मान्छे हो।
ए ए
देशैभरिबाट प्रमाणहरू प्राप्त भइरहेका छन्। यहाँ बोल्ने मान्छे नभएर हो, आँट नगर्ने मान्छे भएर हो। युवराज सफल जस्तो मान्छे आएछ, अब यसको फेला पऱ्यो, माछी पर्यो जालैमा,
मान्छे कुन जुनसुकै हालतमा पनि अब उनीलाई कारबाहीको डन्डा चल्छ, अब त्यसो भए कारबाही हुन्छ उनलाई।
हो माछी पर्यो जालैमा भन्ने चाहिँ अहिले कमेन्टहरू सामाजिक सञ्जालमा आएको छ।
जस्तो
र तपाईँले अघि भन्नुभयो म कसरी यो निर्णयमा पुगेँ भन्दाखेरि चाहिँ उहाँले आफू सुशासनमा कुरा गर्ने, आफै कुशासनमा हिँडेपछि तिनको औकात, तिनको हैसियत मैले देखाइदिन खोजेको हो।
ए हजुर,
त्यही भएर म चाहिँ हिजो नै मैले एक्कासी हिजो राति मलाई सोच आयो, के अरे गए राति अस्ति राति सोच आयो, अनि हिजो बिहानै तयार गरेर लगेर हालिदिएको। यो नियमित प्रक्रिया हो। तपाईँलाई म यति कुरा भन्न चाहन्छु, यो नियमित प्रक्रिया हो, यो चाहिँ आगोको सानो झिल्का मात्रै हो। रमेश खरेल भन्ने मान्छे त कोही पनि होइन मेरो लागि, तर यो देशका ठुल्ठुला भ्रष्टाचारमा संलग्न उच्च पदस्थ पूर्व प्रधानमन्त्रीसम्मका व्यक्तिहरू, बालवाला प्रधानमन्त्रीसम्म व्यक्तिहरू युवराज सफलको टार्गेट लिस्टमा छन्।
हजुर,
कुनै पनि बेलामा तिनलाई चाहिँ युवराज सफलले कारबाहीको डन्डा बर्साउन सक्छ।
जस्तो युवराज सर तपाईँले अघि भन्नुभयो कि के अरे देशभरिबाट चाहिँ रमेश खरेलका विरुद्ध मैले मुद्दा हालिसकेपछि देशभरिबाट चाहिँ उहाँले कहाँ कहाँ के के गरेको मलाई त्यो खालको फिडब्याकहरू फोनहरू आइरहेछ भन्नुभयो। रमेश खरेल चाहिँ काठमाडौँमा रहेर प्रहरीमा काम गर्दै गर्दाखेरि आजभन्दा केही वर्ष अगाडि भारतीय अभिनेता ऋतिक रोशनको काण्ड जुन थियो त्यसमा पनि त्यतिखेर चाहिँ इन्चार्ज रमेश खरेल थिए र उनले जनतालाई गोली हान्न लगाएका थिए भन्ने पनि त्यो कुरा पनि अहिले आइरहेको छ।
हो।
त्यस बखत किनकि त्यो त राष्ट्रवादी आन्दोलन थियो, ऋतिक रोशनले भारत विरुद्ध अभिव्यक्ति दियो भनेर, नेपाल विरुद्ध चाहिँ अभिव्यक्ति दियो भनेर फिल्म चाहिँ बन्द गर्नेदेखि लिएर त्यो बेला पनि उहाँले चाहिँ त्यो आन्दोलनलाई दमन गरेको थियो भन्ने कुरा पनि आइरहेको छ।
नेपाल विरुद्ध
होइन, यस्तो छ, अब रमेश खरेलजीका धेरै विकृति विसङ्गति, उहाँका गुन्डागर्दीका घटनाहरू, रमेश खरेल आफै गुन्डा हो, कुरो भन्नुभयो नि, लाइसेन्स प्राप्त गुन्डा हो, जसको हातमा हतियार छ, हतियार चलाउने लाइसेन्स छ, त्यही लाइसेन्सको आडमा आफ्ना विपरीत धारका व्यक्तिहरूलाई इन्काउन्टर हानिदिने, आफूसँग मिले मात्र गर्नेहरूलाई छोडिदिने, त्यो खालको चाहिँ खुबी उहाँले चाहिँ देखाउनु भएर कतिपय मार्नै नपर्ने मान्छेहरूलाई पनि इन्काउन्टरमा मारेको तराईतिर, त्यही भएर पनि अस्ति उहाँले हो गैर न्यायिक हत्यामा संलग्न, त्यही भएर पनि उहाँलाई तराईबाट चाहिँ चुनाव हार्नुभयो उहाँले।
त्यो एक ढङ्गको गैर न्यायिक हत्या जस्तो। ए जमाना चाहिँ जफत भयो राष्ट्रिय स्वतन्त्र पार्टी।
हो, त्यसले गर्दाखेरि तपाईँले भने जस्तो राष्ट्रियताको लागि उठेको आन्दोलनमा सेटिङ गर्ने कुरा त गैर कानुनी यो राष्ट्रघाती नै हो।
तर बर्बर दमन गरेर हत्या गर्नुभयो भन्ने कुरा आएको छ क्या।
मान्छेसम्म हत्या गर्ने त्यो संलग्न मान्छे उहाँ। त्यसले गर्दाखेरि उहाँसँग कुनै इमान जमान स्वाभिमान छैन। दुई पटक जनताले अस्वीकृत गरिसके होइन। जो मान्छे सुशासनलाई लडेको भन्छ त्यही मान्छे आफै कमिसन खुला खुला खाएँ मैले,
मान्छे खोक्रो आडम्बरी आदर्श उहाँको बाहिरी।
आडम्बरी बनावटी हो। त्यस्ता रमेश खरेलहरूलाई युवराज सफलले तह लगाएर छ।
अघि पनि धेरै कुरा गरिसक्नु भएको छ सफल सर, तैपनि म सोधिहालेँ, कुलमान विरुद्ध चाहिँ रमेश खरेल किन उजुरी गर्न पुग्यो होला? कतिपयले परिचालित हो रमेश खरेल कसैको इसारामा सुझाएको भरमा उजुरी पनि गरे भन्छ। तपाईँको निष्कर्ष चाहिँ के हो यो विषयमा?
अब के छ भने अहिले विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ अर्बौँ रुपियाँ बक्यौता प्राधिकरणले लिन बाँकी छ।
हो हो
मैले 1-1.5 वर्ष अगाडि कुलमानजीलाई भेटेरै त्यो मैले ज्ञापन पत्र बुझाएर निवेदन दिएको हुँ होइन।
हो हो हो
त्यो दिइसकेपछि उहाँले उठाउँछु भन्ने प्रतिबद्धता जनाउनु भएको थियो, केही उठ्यो केही उठेन।
हो हो हो
यही बक्यौता उठाउने बेलामा रमेश खरेलले कुलमान घिसिङलाई मुद्दा हाल्नुको तात्पर्य के हो त?
ए
कतै पैसा लिने भयो कुलमानले, अब हाई हाई हुने भयो, विद्युत प्राधिकरण धनी हुने भयो, देश धनी हुने भयो भनेर रमेश खरेललाई उडा छ र केपी ओली रमेश खरेललाई प्रयोग गरेछन्।
ए ए
रमेश खरेललाई तिमीलाई सांसद मन्त्री बनाइदिउँला भाइ, भाइ भतेज,
ए त्यो भनेको हुनसक्छ होइन?
करोडौँ पैसा पनि दिउँला तँलाई, 84मा जसरी पनि पर्याय गृहमन्त्री नै बनाइदिन्छु।
ए
मानव गृहमन्त्री केपी ओलीको खल्तीमा छ।
ए ए
केपी ओलीको चाहिँ षड्यन्त्रमा परेर, त्यो लाजमा परेर, लोभ लालचमा परेर चाहिँ उहाँले त्यो खालको काम गर्नुभएको छ।
तर जनताबाट त खुइलियो नि त रमेश खरेल, हेर्नु त सामाजिक सञ्जालमा
होइन, ठिक छ, त्यो कर्म अनुसारको फल। त्यसले गर्दाखेरि चाहिँ
तपाईँको अहिले हाई हाई भइरहेछ, उनी खुइलिरहेछ।
होइन ठिकै छ, यसमा मैले घमण्ड गर्दिनँ। जनताले सिद्ध्याउन पनि सक्छन्, के अरे बचाउन पनि सक्छन्।
सत्यको पक्षमा निरन्तर हिँड्नु पर्यो।
हो, त्यसले गर्दाखेरि रमेश खरेलजीलाई के भनिएको छ भने तपाईँ जसरी पनि अब यसलाई खोइल्याउनुहोस्, तपाईँलाई मन्त्री सांसद बनाइदिउँला भनेको छ 84मा।
ए
अनि 84मा त गृहमन्त्री बनाइन्छु, हामी भ्रष्टहरूको फाइल युवराज सफल जस्तो मान्छे आयो भने खोल्छ, बालेनहरू आयो भने फाइल खोल्छ, अर्कोहरू आयो भने फाइल खोल्छ, त्यही भएर त नै गृहमन्त्री बन्नुपर्छ र हामीलाई बचाउनुपर्छ बाबु भनेर रमेश खरेललाई प्रयोग गरेर त्यति हो, अरू केही पनि होइन।
ए ए ए यस्तो इसारा हुनसक्छ होइन सरकारको? भनेपछि जस्तो अब यो कुलमानको प्रसङ्ग आउने साथै फेरि ऊर्जा मन्त्रीको प्रसङ्ग पनि यहीँनिर जोडिन्छ सफल सर। ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्का जो नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ, उहाँलाई स्काउटको जग्गा भनेर भाडामा लिएर पनि भाडा नतिरेको अथवा सरकारको सम्पत्तिमाथि हिनामिना गरेको भन्ने आरोप त छँदैछ, उहाँको हाइड्रो पावर लगानी छ भन्ने कुरा पनि आइरहेको थियो। यही विषयमा चाहिँ अस्ति प्राधिकरणको वार्षिक सभामा प्राधिकरणकै वार्षिक सभा कुलमानकै अगाडि उहाँले के भन्नुभयो भने बक्यौता नतिरेको भन्दैमा उद्योगीहरूको लाइन काट्नु चाहिँ घाँटी काटे सरह हुन्छ भन्नुभयो। यो तर्कलाई यहाँले कसरी हेर्नु?
अब दीपक के भन्नुभयो खड्का, उनी विद्युत माफिया हुन् होइन।
दीपक खड्का ऊर्जा मन्त्री
अनि केपी ओलीले हिजो धर्म ढकालको घाँटी काटेर आएका हुन्, अनि एमाले जनलाई होइन मेरो कुरा, उनी 14 वर्ष जेल बस्या हुन् त केपी ओली राजकाजको मुद्दा भनेर
होइन, प्रमाण बिना त त्यत्तिकै चर्चाकै भरमा त त्यसरी राजनीति आन्दोलन भन्ने छ नि त त्यसमा त है।
घाँटी काटेर आएको हो त। केपी ओलीले घाँटी काटेर आउने, अनि तिनका छोराहरू अनि घाँटी काटेको बाहेक अरू केही सम्झिँदै नसम्झिने।
छोरा चाहिँ कसलाई भन्नुभयो फेरि तपाईँले?
दीपक खड्का केपी ओलीको छोरा हो नि त, केपी बा भन्छन् यिनीहरू होइन। त्यस
होइन, उनी त फेरि काङ्ग्रेस नेता हो नि दीपक खड्का त।
होइन काङ्ग्रेसको नेता भए पनि केपी बा भन्छ, एउटै गठ।
अहिले गठबन्धनमा एउटै गठबन्धनमा छन् भनेर
अनि बा नै त भयो त, प्रधानमन्त्री भनेको त गार्जेन हो नि त, गार्जेन हो नि त।
मन्त्रीहरूको त गार्जेन हो होइन।
त्यसले गर्दाखेरि उहाँका बारेमा केही अनियमितता गरेको दीपकजीको बारेमा आइराखेको छ होइन।
ए
त्यो सूचनाहरू हामीले कलेक्ट गरेका छौँ।
ए ए
अहिले यो क्याबिनेटका त्यस्तै आधा दर्जन जति व्यक्तिहरू प्रधानमन्त्री तहसम्मको चाहिँ फाइल हेरिरहेको अवस्था छ।
ए उनीहरू छिट्टै छानबिनको निशानामा पर्दैछन्।
यिनीहरू अब अहिले प्रधानमन्त्रीकै लेभललाई त अहिले नै नहालिहालौँ, किनभने सानै तलबाट सुरु गर्ने हो, रमेश खरेलबाट सुरु भयो, त्यसपछि त्यो सिनियर मन्त्रीहरूमा चढ्छ।
ए हो। तपाईँको त्यसको दोस्रो टार्गेट अब दीपक खड्का हो, निशानामा हुनुहुन्छ क्या हो?
मैले व्यक्तिको नाम तोक्दिनँ, तर यो क्याबिनेटका 3 देखि 5 जना चाहिँ मेरो लिस्टमा छन्।
ए हो,
कुनै पनि बेलामा सरप्राइज एट्याक उनीहरूलाई हुनसक्छ,
कस्तो किसिमको आज कानुनी एट्याक होला नि तपाईँको त होइन?
त्यो त्यतिखेर थाहा हुन्छ।
त्यतिखेरै थाहा हुन्छ। अट्याक भन्नाले फेरि त्यस्तो भौतिक आक्रमण त्यस्तो गर्ने कुरा त
युवराज सफलले कानुनको सहारा लिएर हिँड्ने मान्छे हो।
हो।
अहिले नै भौतिक आक्रमण गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, त्यो मेरो परिकल्पनाभन्दा बाहिरको कुरा हो। तर सरप्राइज एट्याक चाहिँ उनीहरूलाई डेटै त नतोकौँ, तर चाँडै हुन्छ यो एकदम।
तर छिटै हुन्छ। हजुर, मैले चाहिँ दीपक खड्काले जुन ढङ्गले अभिव्यक्ति दिनुभयो, उहाँले उद्योगीहरू पक्षमा अब प्राधिकरणलाई नाफामा लैजानु त उहाँको पनि दायित्व हो होइन, ऊर्जा मन्त्रालयकै एउटा स्वामित्व एक ढङ्गले भन्दाखेरि त्यसैको उत्योमा रहेर अन्डरमा रहेर काम गर्ने प्राधिकरणको विषयमा यसरी बोल्नु चाहिँ कस्तो किसिमको यो बोली उहाँको, किन यसरी बोलिराख्नु भएको छ?
अब यस्तो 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 बाउले के भन्छ भन्दा ए लाइन जोड्दै भन्छ, छोराहरूले बाउको सिको गर्ने भयो होइन।
ए ए त्यस्तै अभिव्यक्ति, त्यस्तै शैलीको अभिव्यक्ति होइन?
केपी बाले झापाको भ्यू टावरमा मान्छे चढाएर पैसा कमाएर पैसा तिर्ने होला, अनि धरहराको पार्किङको त्यहाँबाट बालेनले चलाए पैसा उठाएर त्यो पनि तिर्ने होला, अनि ससुरालीबाट ल्याएर चाहिँ दाइजो ल्याएर अब केपी ओलीले विद्युत प्राधिकरणमा हाल्ने होला।
हो
मारवाडीहरू या त्यो व्यवसायीको चन्दा त केपी ओलीले खाएका छन् त्यहाँ लगेर, अनि मारवाडीले या त्यो व्यापारीले 10तिर तिर्न त सक्दैन नि त, तिर्ने एकतिर हो, केपी ओलीलाई तिरिसकेको छ पैसा, करोडौँ अर्बौँ खर्बौँ लगिसके।
ए
अनि त्यो पैसा चाहिँ अब राज्यको ढोकटीमा ल्याउनु पर्ने पैसा उता गयो, अनि तिनीहरूले प्राधिकरणलाई पनि तिर्ने अनि केपी ओलीलाई पनि तिर्ने गर्न सक्दैन नि त।
ए दोहोरो मारा पर्ने भयो व्यवसायहरू होइन, उद्योगीहरू।
हो हो, त्यही भएर अब केपी ओलीसँग देउसी खेलेर हुन्छ कि भट्ट्याएर हुन्छ कि अनसन बसेर हुन्छ कि त्यो पैसा उठाएर उता राज्यको ढोकटीमा तिर।
ए ए हजुर, यही कसरत भइरह अहिले।
हो,
अब अघि मैले फेरि एकछिन ऊर्जा मन्त्रीको कुरा निकाल्छु। जस्तो विद्युत प्राधिकरणले कोही भनाइअनुसार 1,80,000 88,000 पर्छ ठ्याक्कै डाटामा, 88,000 जनताको चाहिँ उनीहरूले बिजुलीको महसुल समयमै नतिर्दा अब उनीहरूको लाइन काटिएको छ। त्यो विषयमा चाहिँ ऊर्जा मन्त्रीले एक थोपा पनि बोल्नु भएन, एक शब्द पनि बोल्नु भएन। तर 6वटा उद्योगिक पक्षमा बोल्नुभयो कि 6जना उद्योगी ठुलो कि 1,88,000 जनता ठुलो भनिदिनुहोस् त सफल।
जनता ठुलो हो, तर ती जनताले केपी ओलीको खल्तीमा पैसा दिन सक्दैनन्, दीपक खड्काहरूको खल्तीमा पैसा दिन सक्दैनन्, हो दिन सक्दैनन्, बोल्न सक्दैनन्, तिनीहरूले कुनै सत्ता ढाल्न पनि सक्दैनन्, सत्ता बनाउन पनि सक्दैनन्।
ए निरीह छन् उनीहरू होइन? ए ए
यी फटाहरू, यी माफियाहरूले रातारात गठबन्धन चेन्ज गरिदिन्छन् हेर्नुहोस् होइन।
औ
त्यसले गर्दाखेरि मेरो लागि चाहिँ जनता ठुलो हो, उनीहरूको लागि उद्योगी ठुलो हो।
उनीहरूको लागि चाहिँ उद्योगी नै ठुलो।
एउटा भनाइ छ, जसको खाना उसको गाना।
ए
खाना माफियाहरूको खाएपछि उनको कुरा सुनवाई गरिदिनु पऱ्यो, उनको चासो चिन्ता हुने भयो।
नुनको सोझो गर्नु पर्यो। ए
तपाईँलाई भन्नु, जो बक्यौता नतिर्ने व्यक्तिहरू छ, उद्योगीहरू, तिनीहरूले कुन चाहिँ स्कुल बनाइदियो,
हो हो,
कुन चाहिँ पार्टी पौवा बनाइदियो तिनीहरूले,
अथवा मसँग पैसा नभएर नतिर्या पनि बनाएको छैन अहिलेसम्म, हेर्नुहोस् त।
हो कुन चाहिँ पार्टी बनायो, पौवा बनायो, कुन चाहिँ पुल बनाइदियो, बाटो बनाइदियो, कर्णालीमा लगेर तपाईँको चाहिँ सुदूरपश्चिममा आज तुइनबाट मान्छे झुन्डेर खसेर मरेका छन्, त्यहाँ कुनै एउटा पुल बनाइदिएछ यी मारवाडीहरूले।
ए उद्योगहरू आफै सप्रिने बाहेक अरू काम गरेको छैन नि।
यिनीहरूले देश लुट्ने अनि व्यापार गरेछौँ हामीले, यत्रो के को व्यापार, के को सेवा गरेको छ, व्यापार गरेर सेवा गऱ्यो भन्न मिल्छ?
ए
देश लुट्ने, यिनलाई सबै छोड दिनुपर्ने।
तर प्रधानमन्त्रीले के भन्नुभयो भने व्यापारीहरूसँग उद्योगहरूसँग पैसा छ भन्दा माग्नु पाइन्छ सम्म भन्नुभयो, हेर्नु त रोस्टमै हो।
केपी ओलीले तिरोस् न त, दम छ त, केपी ओलीले तिर्दा हुन्छ, उहाँले तिर्नुहोस् पैसा, कहाँबाट ल्याएर तिर्ने हो हामीलाई थाहा छैन।
प्रधानमन्त्रीज्यूले तिर्दा नि भयो त्यो त।
किडनी बेचेर तिरे हुन्छ, मुटु बेचेर तिरे हुन्छ, के के बेचेर तिर्नुहोस् तपाईँ। राज्यलाई लुट्न पाइँदैन, पैसा नतिर्न पाइन्न। यही विषयमा मैले चाहिँ तपाईँको अघि भने 1.5 वर्ष अगाडि कुलमानजीलाई मैले ज्ञापन पत्र बुझाएको 1.5 वर्ष भयो। त्यसपछि अस्ति 12 दिन अगाडि मैले सूचनाको हक प्रयोग गरेर यो बक्यौता रकम तिर्न पर्ने विवरण कसको के हो सत्य तथ्य डकुमेन्टहरू मैले माग गरेको छु। त्यो डकुमेन्ट्स आएपछि सम्मानित सर्वोच्च अदालतमा म रिट दायर गर्दैछु। अहिले म त्यो तयारीमा छु।
हस्, आगामी दिनमा यहाँको क्रियाकलाप र अन्य कुराहरू पछि नै आउला, त्यसैको परिणामको आधारमा यहाँसँग फेरि जोडिन्छु। यो महत्त्वपूर्ण कुराकानी र विचारको लागि सफल सर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।